बालेन शाहले ब्राजिल पुगेर फेरि नेपालीको शिर ठाडो पारे भन्छन्, यहाँले कसरी लिनुभएको छ?
त्यो मलाई मेरो छाती गर्वले फुल्या छ। उनले दुईवटा कुराहरू त्यहाँ छ। एउटा सोचको प्रस्तुति छ, जबकि यी लफङ्गाहरूले यो राज्य सञ्चालन गरेका, अब अरूले त माननीय भन्छन्, सम्माननीय भन्छन्, यी लफङ्गाहरूले 20 वर्षदेखि मकै पोल्दै गरेको मान्छेलाई त्यसले मकै पोलिराख्नुपर्छ भन्ने र त्यसको जीवन परिवर्तन गर्नुपर्छ भन्ने कुराको सोच नभएका रहेछन् ती भन्ने कुराको त्यसको उजागर गरे। 20 वर्षदेखि कबाडीमा साइकलमा कबाडी ओसारिराखेर त्यही कबाडी नै उचालेर उसको बच्चालाई पनि कबाडी नै बनाएर होइन, त्यसबाट केवल जीविकोपार्जन बाँच्नका निम्ति मात्रै सिकाएर कबाडी सफा गरिराखोस्, घरमा नोकर राखे जी गरेर तिनीहरूलाई राखेर तैँले पनि त भात खान पाइछस् नि त, दुई छाक नसके नि डेढ छाक त खान पाइछस् भनेर कबाडीलाई कबाडी नै बनाउनु पर्ने भन्ने सोच भएका लफङ्गाहरूको सोचबाट माथि उठेर अनि त्यसपछि गएर सडकमा व्यापार गरेर सडकमा धुलो छारोमा नरिवल साग अनि ठेलामा त्यो गरेर जीवन बिताइराखेका वर्षौँदेखि फेरि एक दुई वर्ष आपत पर्दा समयले अलिकति गर्दा अनि घरमा अलिकति आर्थिक अवस्थाले परिवर्तन हुँदा नहुँदा आफूले असक्षम हुँदाखेरि केही समय कष्ट गर्नु छुट्टो कुरो रह्यो, तर जीवनभर दैनिक त्यही नै काम गर्न पर्ने भइसके पछाडि होइन, आज 65 वर्षको मान्छेले पठाओ एप डाउनलोड गरेर पठाओमा दुई चारजना मान्छे बोकेर ओसारेर त्यो जीवन कसरी थाक्छ र त्यसले चार पैसा कमाएर अनि जीविका चलाउनु पर्ने यो परिस्थितिमा राखेका ती फोटाहरूलाई, ती लफङ्गाहरूका विरुद्ध उनले के भने भने एकदम स्पष्टसँग यो ठुला सहर केन्द्रित बसाइसराई यसलाई रोकेर नयाँ सहर होइन, नयाँ सहरहरू, साना सहरहरू, ग्रामीण सहरीकरणहरू गरेर त्यहाँ मान्छेलाई राख्नुपर्छ ताकि त्यहाँ उसको आफ्नै जमिन छ, यहाँ आएर सुकुम्बासी बन्नु परेन। त्यसले यहाँ आएर कोठा भाडा, पसलको भाडा, सटरको भाडा अनि अहिलेका बैङ्कका ऋण अनि यो तनाव त्यो बोक्नुभन्दा आफ्नो समुदायभित्र रहेर त्यहाँ व्यवसाय गरोस् र ऊ त्यहीँबाट आफ्नो प्रगति देखोस् भनेर यो सोच उनले जुन प्रस्तुत गरे त्यो एकदम यो 2110 सालको मा नेपालीहरूले सोच्ने सोच आज त्यो बालेनले सोचेको देखियो, एउटा कुरो।
त बालेन शाहले
दोस्रो कुरो, यी भिखमगुवाहरूले जुनसुकै देशमा गएर अस्ति मात्रै मेरो प्रधानमन्त्रीले गरिब राष्ट्रहरूको अधिकार होइन, ग्लोबल वार्मिङमा क्षतिपूर्ति भएको र गरिब राष्ट्रहरूले पाउन पर्ने, विकसित राष्ट्रहरूबाट पाउन पर्ने क्षतिपूर्ति हामीलाई देऊ भनेर मैले दुबई गएर मागेँ भनेर सदना आएर उफ्रिएका थिएँ, जहाँ बालेन शाहले स्पष्टसँग भने मेरो देशमा होमलेस व्यक्ति कोही छैन, होइन, होमलेस होला केही मान्छे तर ल्यान्डलेस छैन, अधिकांश न्यून पर्सेन्टमा मात्रै छ र अधिकांश व्यक्तिहरूको आफ्नै घर र अनि आफ्नै कम्पाउन्ड छ।
ल्यान्डलेस होमलेस कोही छैन।
भने पछाडि विकसित देशहरूमा पनि यो त्यतिको मान्छे छैन। त्यसकारण हामी भिखारी होइनौँ, हामी गरिब होइनौँ, होइन भनेर त्यो तिमीहरूको देशमा पनि यो समस्या छ भनेर जुन प्रस्तुति दिए, आहा वास्तवमा हो नि त।
यो नेपालको मात्रै समस्या होइन, तिमीहरूको देशको पनि हो भन्ने इङ्गित गरे।
म काठमाडौँ आएर अनि यहाँ पो अरूभन्दा कमजोर भएर होइन यहाँ कोसँग गर्नुपर्छ भनेर बस्नु परेको छ, तर म मेरै गाउँमा मेरै बाको जमिनको छेउछाउमा थिएँ भनेदेखि त त्यहाँको ल्यान्डलर्ड थिएँ नि। यस्तै म जस्तै मान्छेहरू त यो काठमाडौँ भ्यालीभित्र कतिजना छन् होइन। गाउँमा होला आजको रेटमा बेच्दै लिएर जाँदाखेरि जग्गा बेच्दाखेरि 50वटा लाख नआउला, तर त्यो 50 लाख रुपियाँ पनि नआउने जमिनमा त्यहाँको उत्पादनले पुरै परिवारले खाएर होइन आनन्दले खान पुग्ने जमिन उत्पादन गर्ने हो भनेदेखि दुःख गरे खानालाई दुःख नहुने त्यस्ता जमिनहरू बाँझो बज्जर छोडेर मान्छे सहर केन्द्रित भएको छ नि त। हो त्यो अवस्थालाई परिवर्तन गरौँ। कम्तीमा सहरीकरण हुँदै गर्दाखेरि त्यो जमिनसम्म गएर उत्पादन गर्न सकियोस्। जस्तो काठमाडौँ आएर व्यवसाय गर्ने मान्छेले एउटा व्यवसाय गरेर न्यु रोडमा एउटा सटर लिएको छ भने त्यो सटरको भाडा तिर्नु पर्यो, बास बस्ने ठाउँको भाडा तिर्नु पर्यो, हो। अनि त्यसपछि गएर उसले काम सहयोगीको पैसा तिर्नु पर्यो, आफू बाँच्नु पर्यो। यी सब कुराहरू कमाउँदै गर्दाखेरि उसले उपभोक्ताहरूबाट त्यो शोषण गर्नुपर्ने छ। र तत्कालीन अवस्थामा उसको आफ्नो परिवारले उत्पादन गर्ने घर परिवार एक्लै घर कुरेर रुम कुरेर बस्नुपर्ने अवस्थामा छन्। त्यो व्यक्तिले त्यो रुम कुर्ने मान्छेले उहाँको जग्गा बाँझो राख्दैन थियो, त्यहाँको उत्पादन पनि हुन्थ्यो, उसले त्यही अवसर पाएको थियो भने कति राम्रो हुन्थ्यो भनेर यो जुन सोच प्रकट गरे, यो मैले होइन, मलाई त यस्तो लाग्यो, ए बाबा मेरो बुद्धि ढिला आयो होइन, यो बालेन मेरो बुद्धि ढिला आयो, यो बालेन किन छिटो जन्मेन भन्ने मलाई त्यो क्वेसनले कौतूहलता जगायो।
तपाईँको बुद्धि ढिला आयो। तर नि अब बोधराज सर, विश्वमा शिर ठाडो पारे, विश्वमा नेपाल के हो, नेपालमा पनि एउटा युवाहरू यस्तो जुझारू जन्मिन्छन् भन्ने एउटा छाप छोडे, तर नेपालमै बालेन शाहलाई किन चिनिरहेका छैनन्? उनको शिर ठाडो बनाउन किन दिइरहेका छैनन्? झुकाउन खोजिरहेछन् पछिल्लो समय।
यो त तपाईँको जो जहाँ छ त्यसले भनेको खुट्टा तान्ने प्रवृत्ति अर्को माथि गयो भने मलाई अप्ठ्यारो पर्छ भनेर भन्ने हुन्छ। तपाईँलाई म एउटा सानो उदाहरण, मान्छेलाई मन पनि पर्ला, जोक्सहरू हामीलाई केटाकेटीमा प्रशिक्षण दिँदाखेरि भन्थे कि के भयो अरे भनेदेखि स्वर्गमा खाडलहरू राखिएको थियो अरे, नर्कमा होइन, नरकमा खाडलहरू राखिएको थियो अरे। अनि विश्वभरका सबै राष्ट्रबाट गएका व्यक्तिहरूलाई यो नेपालको, यो इन्डियाको, यो चाइनाको, यो मलेसियाको, यो मङ्गोलियाको, यो रसियाको, यो युक्रेनको, यो बेलायतको, यो अमेरिकाको, यो अस्ट्रेलियाको भनेर सबै खाडलहरू बनाएर राखिएको थियो अरे। त्यहाँ आत्माहरू राखिन्थ्यो अरे होइन सबैलाई। अनि सबैमा काँडे तार लगाएको थियो अरे, माथिबाट छेकेको के काँडे तारले, आत्मा हाल्ने ढोका खोलेर अनि माथितिरबाट काँडे तारले छेकेको थियो अरे। अनि नेपालको चाहिँ ओपन थियो अरे। त्यस पछाडि त्यतिखेर ब्रह्माजी होइन यमराजलाई होइन धर्मराजलाई भेट्न आउँदाखेरि, ए धर्मराज के गरे यो अन्याय, अरू सबैलाई तिमीले काँडे तारभित्र जेलभित्र राखेका छौ, यी नेपालीहरूलाई चाहिँ खुल्ला किन राखे भने, प्रभु माफ होस्, किन खर्च गर्ने, खर्च कटौती गरे हो नेपाललाई, त्यही भएर म नेपालीलाई चाहिँ मैले खर्च कटौती गर्नलाई यो ठाउँ उपयुक्त देखेर मैले यिनीहरूलाई काँडे तार नलगाएको भने। अनि खर्च कटौती भनेर तिमीले नेपाललाई किन लगायौ, अमेरिकालाई किन छोडेनौ भनेर भने अरे। त्यसो भने पछाडि अमेरिकाको जो निस्किन खोज्छ नि बाहिर, अरूले थेगिदिन्छन् रे, नेपालीहरू निस्किन खोज्यो भनेदेखि तल बस्नेले खुट्टा तानिदिन्छ रे। अनि एउटा पनि जम्मै तल बस्नेले खुट्टा तानिदिने भएपछि एउटा नि भएदैन, यहाँ किन लाउनु पर्यो, बुझ्नुभयो नि। अब हो यहाँ त्यही प्रविधिका व्यक्तिहरू यिनको नेचरलाई राखेर बनेको कथा थियो यो। यो नेचर भएका हुनाले बालेनको खुट्टा तान्नलाई यिनीहरू अग्रसर भएका हुन्।
तर बालेन शाहलाई त न्यु रोडबाटै सकाउने भयो नि त, के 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 फन्डा निकाल्छन्।
कहाँबाट सिद्धिन्छ? न्यु रोडले नै बालेन शाहलाई यहाँ पुऱ्याइराखेका छन्। तपाईँले के देख्नु भएको छ सकाएको? न्यु रोडमा बस्ने मान्छेलाई दुःख भएको छ, न्यु रोडमा त्यो बालेन विरुद्ध आन्दोलन गर्ने सकिरहेछ। बालेन त अहिले न्यु रोड काण्डले गर्दाखेरि गिरिबन्धुको हामीले पचासौँ पटक होइन अदालत मुद्दा मामला होइन सत्य न्याय र खोजी अभियानमा आबद्धता, अनि त्यस पछाडि पटक पटक प्रचण्डले पटक पटक आफैले गिरिबन्धुको फाइल खोलौँ फाइल खोलौँ भनेर ओलीलाई थर्काइराखेको, यी सबै कुरामा हामीले युट्युबमा बोलिरहेका थियौँ, तर जनताको माझमा त्यसरी पुगेका थिएन। गिरिबन्धु ओलीमा 10,000 करोड एउटै स्ट्याटसले पुरै नेपालीले चिनाइदिए।
बालेन शाह त अख्तियार अदालत भन्दै माथि भयो होइन त्यो स्ट्याटस।
एकदम एउटै स्ट्याटसले पूर्ण रूपले जनताको माझमा गोदीसम्म यो के हो, गिरिबन्धु के हो र गिरिबन्धुमा कसले के गर भन्ने कुराको सम्पूर्ण उजागर एउटा स्ट्याटस लेखे होइन, पोस्ट गरिदिए, डङरङ्ग सुते, निदाए, अरूलाई के सबै बालेन निदाए फुवा फुवा, पुरा विश्व जाग्यो। 153वटा राष्ट्रमा सब जनताहरू मोबाइलमा बसेर बालेनलाई कमेन्ट लाइक सेयर गरेर रात मान्छेले सुन्ने हेर्ने त्यो गरेर बसे।
तर त्यही स्ट्याटस बालेन शाहको लागि भारी पो हुने हो कि भन्ने जनताहरूको चिन्ता छ नि त।
केही भारी हुँदैन त्यो जन पुरा 50 लाख जतिसुकै घेराबन्दीमा गरे पनि के गर्नु, हामी पनि तपाईँको अहिले तपाईँ र म बसे हामी स्वाभिमानी नेपाली भन्ने छौँ, हामी पुरै घेराबन्दीमा छौँ त।
घेराबन्दीमा छन् बालेन शाह पछिल्लो समय होइन, त्यो जालबाट उम्किन्छन्।
हामीलाई घेराबन्दी देख्नु भएको छैन? तिनतिरबाट भारतले छेकिया छ, एकतिरबाट चाइनाले छेकिया छ होइन, मङ्गोलियालाई रसिया र चाइनाले छेकिया छ, भुटानलाई भारत चिनले छेकिया छ होइन। भनेदेखि सबै हामी सबै घेराबन्दीमै हो नि, र पनि स्वाभिमान छ। बालेन त्यही यिनीहरूले गरेको घेराबन्दी त्यही हो जुन नेपाललाई हामीलाई देशको बाउन्डरीले घेराबन्दीमा राखेको छ, तर पनि हामी आजसम्म कहिल्यै नझुकेको वीर नेपाली, स्वाभिमानी नेपाली भनेर गर्वको साथ भन्न सक्छौँ। भलै हाम्रा लाचार नेताहरूले गएर पाउमा गएर होइन टाउको तेर्स्याएर आए, निधार ठोसाएर आए, अर्का खुट्टा लिएर गएर, त्यो भिन्नै कुरो होला।
अरू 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 गएर मुर्रा भैँसी लिएर आए, उनले स्वाभिमान लिएर आए।
स्वाभिमान हाम्रो गिराए, तर हामीलाई सडकमा बस्दाखेरि स्वाभिमान छ, स्वाभिमान लिएर आयो होइन।
फरक छ बालेन शाह र नेताहरूबिच।
धेरै फरक हो नि, धेरै फरक हो नि, धेरै फरक। त्यो सम्बोधन ल हेर्नु, त्यो सम्बोधनमा यिनले 10 जनाले सोधिहाल्ने होइन, र के भन्ने कसो भन्ने भनेर लिएर जान्थे होइन।
के के फरक छ बोलाइदिनुहोस्।
त्यो इन्टरनेसनल फोरममा ध्यानाकर्षण भयो होइन, ध्यानाकर्षण भयो नि। यहाँ त हामीहरूकहाँ हिजो प्रधानमन्त्री प्रचण्डले दुवामा के दुबई गएर बोल्दै गर्दा त्यसको आकर्षण गरिब राष्ट्रका निम्ति ए बिचरा भन्ने हिसाबले हेरेको थियो, समाचार त्यसरी बनाएको थियो भने आज स्वाभिमानी नेपाली नेपालमा पनि रहेछ है भन्ने गरी हेर्ने दृष्टिकोण आयो।
फेरि यही अभिव्यक्ति संसदमा फेरि बहस हुन सक्छ के बालेन शाह यो धनीको मात्रै मेयर रहेछ, गरिबका आवाज त निस्तेज पारेर आयो ब्राजिलमा भन्लान्, फेरि संसदमा छलफल गर्लान्।
कसले भन्यो? बालेनको सोच 2110 को कुरो आइरहेछ यहाँ। बालेनले कस्तो है, मैले तपाईँलाई सुरुवातमै भनेको छु त, बालेनले जिन्दगीभर मकै पोलेरै खानुपर्ने कसैले उसको जीवन उध्रिनु पर्दैन।
2110।
मकै पोलेर खाए, मकै पोलेर खाने मान्छेलाई सिद्धि आयो भनेर बालेनले भन्दै गर्दाखेरि उसले सधैँ जिन्दगीभर मकै नै पोलेर खानुपर्ने अवस्थामा राख्नेको बारेमा चाहिँ सोच्नु पर्दैन। कबाडी ओसारेर, साइकलको एउटा थोत्रो साइकलमा कबाडी ओसारेर, भलै यसमा इन्डियाका बाट आउने, मोतिहारीबाट आउने समुदायहरू ठुलो छ, जुन हाम्रा स्वदेशी होइन तराई मुलका जनता र नेपालीहरू फाटाफुट्ट अन्य पहाडी मुलका मान्छेहरू मात्रै त्यो कबाडी व्यवसायमा संलग्न छन् होइन। ती नेपालीहरूले एकजना दुईजना कबाडीको ठेका लिएर बस्ने ठेकदार त धनी भएको होला, तर अरूको त सबैको जीविकोपार्जन हो नि त। उनीहरूसँग त एउटा राति बस्नका निम्ति ऊ पनि राम्रो कोठा पनि छैन नि होइन। उनीहरू त त्यही चामल लिएर गएर भात पकाएर नुन खुर्सानी प्याज र भात खाएर बसेका छन् त, त्यसकै निम्ति सङ्घर्ष गरिरहेका छन्। त्यति पनि खान नदिनु भन्दाखेरि तपाईँले एउटा एङ्गलबाट भन्दा ठिक हो, तर तिनीहरूलाई कतिन्जेल र अहिलेसम्म पनि त्यही हालतमा पुऱ्याएको चाहिँ कसले, यो प्रश्न उठाउने चाहिँ कसले तिनका बारेमा होइन।
एमालेहरू त खटेरै सांसदहरू पठाए।
अनि आज जनकपुरको भयो भने अमरेश कुमारले जनकपुरको त्यो कबाड उठाएर खान पर्ने मान्छेलाई कबाड बिना नै स्वाभिमानसहित ओइ कबाडी भनेर बाहिरबाट बोलाउँछ या त्यसले स्वाभिमानी शुद्ध ओ जनकपुरे दाई भनेर भन्न सक्ने भैया, ल भैयै भनेछ भने पनि ओ जनकपुरे भैया इधर आइए ना, बताइए ना आपकी बात क्या है, आपके विचार ये कैसे लगता है भनेर सोध्न सक्नु पर्यो नि त होइन। अझ यो त हाम्रो भोजपुरी मिथिलाको भाषा होला, मलाई आउँदैन, त्यो भन्न सक्ने क्षमता राख्नु पर्यो नि त। यहाँ आएर ओइ भैया यति आउँछ, हट बक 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 बक, यति घटी हुँदैन। त्यो थर्काई कतिन्जेल खाने उनीहरूले, त्यो जीवन परिवर्तन गराउनुपर्छ भन्ने कुराको सोच गर्नु पर्दैन। त्यो सोच नभएकाले त्यसलाई परिवर्तन गर्नुपर्छ नहुने मान्छेले बालेनले त्यसलाई थर्काई खाएन भनेर कुरा गरौँ भनेर अझै त्यसमाथि अम्ला ठडाउने।
तर बालेन शाह
बालेनले के भने, हामी कहाँ होमलेस र ल्यान्डलेस मान्छे छैन र ठुला सहर केन्द्रित अवसरको खोजीमा ठुला सहर केन्द्रित भएर मान्छेहरू आउन थाले। गाउँघरका बजारहरू साना होइन, ती हाम्रा दोकानहरू, मिनी सिटीहरू अथवा सानो बजारहरू, हाम्रो फेदी बजार होइन, साना साना बजारहरू, कुन्ता बजार, घाट बजार होइन, अनि त्यस पछाडि गएर पुल बजार भन्ने यस्ता बजारहरूबाट त्यहाँ आयार्जन गरेर मान्छेले बसेको थियो।
मिनी सिटीहरू विस्तार गरौँ।
यहाँ काठमाडौँको भन्दा राम्रो कमाइ थियो, त्यो त्यहाँको कमाइ अहिले जम्मै सुक्खा भएर गइसके, ती बजारै सुकेर गइसके। एउटा दुईवटा पसल पनि त्यहाँ भएका दुई चारजना मान्छेहरू पनि विरक्तिएर बसिसके, किनभने त्यही चिया बेचेर 100 कप चिया बेच्दाखेरि एक दुई कप मात्रै के 2 रुपियाँ मात्रै नाफा खाँदाखेरि 200 रुपियाँ पैसा हुन्थ्यो। 200 रुपियाँ पैसा भए पछाडि चामल र दालको जोगाड हुन्थ्यो। त्यो कामहरू गर्नलाई मान्छे नभएको कारणले गर्दाखेरि तिनीहरूको व्यवसाय गयो। हिजो त्यो चिया खाने मान्छे पनि गाउँबाट विस्थापित भयो, त्यो गाउँमा चिया बेचेर कमाउने मान्छे पनि विस्थापित भयो। दुइटै विस्थापित भएको ठाउँमा तिनलाई चाहिँ त्यहाँ स्थापित गराउनुपर्छ भन्ने सोच यो गलत कहाँनिर भयो?
तर बालेन शाहलाई आरोप लगायो नि त कबाडी व्यवसायीहरूले, कानुनै नमान्ने अराजक मेयर भएर सरकारले भनेको समेत मानेनन् भन्छन् नि।
लाउँछन् त्यो एउटा कुरो। यहाँ सुन्नुहोस्, त्यो हुँदैन। खाइपाई आएको मान्छेले सहजता जतिखेर पनि खोज्छ। तपाईँ हामी मोटरसाइकल चलाएर गाडी चलाएर हिँड्ने मान्छेले पनि वान वेमा बेलुका गाडी छैन भने वान वेमा हामी एक्लै त्यतैबाट छिर्दिएर होइन, सर र भित्र छिर्दिएर त्यही बाटोबाट वान वे पनि क्रस गरिदिएर ट्राफिक वरिपरि देखेनौँ भनेदेखि त्यो सर्टकट बाटो अपनाउन चाहन्छौँ भने होइन, मान्छेले जे काम गरिरहेको थियो, जसबाट दैनिक आय आर्जन भएको थियो, अर्को विकल्प देखेको थिएन, त्यो नदेखन्जेलसम्म त्यही काम पाएन भनेदेखि त मान्छे कराउँछ त होइन। कुकुर एउटा जनावर, त्यो त सधैँ बिस्कुट दिने मान्छेले छेउमा आएको थाहा पाउने बित्तिकै पुछार हल्लाएर त्यसको छेउमा गएर बस्छ भने होइन, त्यसलाई आस्था होइन नि। त्यो 5 दिन 15 दिनमा आउँदाखेरि पनि अरू दिन त ऊ आफै खाना खोजेर बाँचिया थियो, तर ऊ आइपुग्दाखेरि यो मान्छेले दिन्छ भने पछाडि त्यसलाई चिनेर त्यसको पछाडि पुछार हल्लाउँदै जान्छ भने पेसै त्यही भएको मान्छेले त्यो काम नहुँदाखेरि यी अभिव्यक्तिहरू दिनु त स्वाभाविक कुरा हो नि, स्वाभाविक हो होइन।
छोड्दैनौँ, छोड्दैनौँ, जसरी पनि जेल हाल्छौँ, अझ तराई झऱ्यो भने त बाँकी राख्दैनौँ भनिरहेका छन्।
छोडो नि या नछोड्नु त्यो त पर्दैन। यस्ता त सबै कुरा गरे होइन, यी धेरै कुराहरू तपाईँले सुन्नु भएको छ, आजभोलि त सोसियल मिडिया छ होइन, यी धेरै कुराहरू भनेको छ। कतिपयहरूलाई दुश्मन भनेर, कतिपयलाई धनाढ्यहरू उद्योगपतिहरूलाई होइन सामन्ती भनेर च्वाट च्वाट काटेर आएका त सत्तामा पुगेका छन् भनेदेखि यहाँ यस्ता कुराहरूका अभिव्यक्तिका कुरै नगर्नुहोस्।
अब के हुन्छ त यस्तो ठेलामठेल पेलामपेलमा बालेन शाहलाई त पार्टी खोल्न बाध्य बनायो नि यी नेताहरूले। अब खोल्छन्?
आवश्यक पर्यो भने पार्टी खोल्छन्, खोल्यो भनेदेखि यिनीहरूको विकल्पको रूपमा जान्छन्। यसमा बालेनले पार्टी खोल्यो भनेदेखि सबैभन्दा ठुलो धक्का हामीहरूको पपुलारिटीका मतहरू खेर जान्छन् भन्ने कुरामा गिरिबन्धु ओलीले थाहा पाएकै कारणले गर्दाखेरि पुरै एमाले बालेनलाई अहिले सिद्ध्याउनु पर्छ। यो पलो भर्खरै उम्रिँदै गरेको मुन्टो नमास्ने हो भनेदेखि भोलि यसले हामीलाई सिस्नुको रूपले पोल्नेछ र जनतालाई यसले सिस्नुको जत्तिकै भिटामिन दिनेछ भन्ने कुराको ज्ञान भएको हुनाले नै गिरिबन्धु ओलीले बालेनमाथि पुरै एमाले खनाएको हो नि त, अरियाल लाएको हो नि।
जस्तो अब ठुला माछा साना माछा भनेर भनिन्छ, काण्डमाथि काण्ड, फेरि अर्को काण्ड घट्यो अरे आज मुख्य सचिव विरुद्ध मुद्दा पर्यो भन्छन्, भ्रष्टाचारको कसरी लिनुभएको छ, को को पर्यो आज?
यो त सबैलाई पर्छ भने सबै नै, सबै मुख्य सचिवलाई पर्ने मात्र होइन, मुख्य सचिवलाई छुट्याइयो होला। टेरामक्स आयो भने जस्तो थियो, आज टेरामक्सको नभएर यो हामीहरूको अन्तशुल्कको स्टिकरको भनेर भनिन्छ। त्यो सर्वाधिक भ्रष्टाचार हुने ठाउँ हो त्यो। अहिले त्यो स्टिकरमा होइन, तपाईँले चुरोटमा लागेको एउटा चुरोटको बट्टामा सानो एउटा स्टिकर हुन्छ, अनि त्यस पछाडि गएर तपाईँको मदिराहरूमा लगाउने स्टिकर हुन्छ।
स्टिकर भन्नाले त्यो खाद्य पदार्थ पेय पदार्थ बाहिर मात्र, त्यो स्टिकरमै भ्रष्टाचार।
त्यसैमा त हो त सबैभन्दा जम्मा 150 अरब रुपियाँ मात्रै छ, 150 अरब मात्रै छ त्यसमा भ्रष्टाचार जम्मा 150 अरब मात्रै हो त्यसमा हुने भ्रष्टाचार वर्षको मिनिमम मेरो आँकडामा।
ओहो, मदिरामै 150 अरब।
यसमा मैले झुट बोलेको छैन।
कसरी खुलाइदिनुहोस्।
भए तपाईँको आज एक बोतल बियरमा 300 रुपियाँ कर छ, 300 रुपियाँ पैसा कर पर्छ, अर्थात् 460 रुपियाँ पैसा अन्तशुल्क लिन्छ प्रति लिटरमा। भने पछाडि 650 ml को बियरको बोतल हुन्छ, बुझ्नुभयो? अब 435 45 रुपियाँ पैसा अन्तशुल्क अस्ति बजेटमा तोकिया छ, त्यसको झन्डै आधीभन्दा बढी भयो, प्लस स्वास्थ्य सेवा शुल्क प्लस 13% भ्याट भने पछाडि पुग्यो 300, पुग्यो होइन हिसाबमा 300। एउटा पसलमा सरदर दिनको 5वटा, शुक्रबार 20 बोतल बिक्ला, बिहिबार नबिक्ला होइन, सोमबार 7वटा बोतल बिक्ला, अर्को होला वर्षभरिमा दसैँमा बिक्ला, अरू दिन नबिक्ला।
छुट्टीको दिन धेरै बिक्ला।
यो जम्मै जोड्दा एभरेज 5 बोतल एउटा होटलले बेच्दैन, अनि पार्टी प्यालेसले 5वटा बोतल पर्दैन दिनमा, अनि ठुला होटलमा 5 बोतल पर्दैन, अनि त्यो मदिरा बेच्नलाई छुट्टै इजाजत लिया पसलकोले 5 बोतल पर्दैन, अनि किराना पसलमा बाक्सै लिएर गएर लुकाएर फ्रिजमा हालेर बेच्नेले त्यसको जोड्दाखेरि सरदर दिनको 5 बोतल पर्दैन। यी सबै सङ्ख्या जोडो भने 5 लाखवटा देशमा छैनन् ठाउँ। 5 लाख इन्टु 5 बोतल, 5 लाख इन्टु 5 बोतल भनेको 25 लाख बोतल इन्टु 300 इन्टु 300, 25 त्यहाँ 7500 लाख भने 75 करोड हो, 75 करोड दिनको।
75 लाख करोड।
अब इन्टु 365 दिन गर्नुहोस्, क्यालकुलेटर हटाउँदैन मैले किन भन्नु, अट्दैन मैले किन भन्नु।
त्यो क्यालकुलेटरमा नअट्ने रहेछ। तर यो भ्रष्टाचारमा पनि ठुलालाई बचाउन खोजिएको, कर्मचारीहरू मात्रै डाम्न खोजे हो।
अनि त्यो त बियरको मात्रै भने मैले, त्यहाँ ताली खोइ टोयलेटमा बसेर बजाउने ताली खोइ, अनि अर्को के अरे अहिलेको पासपोर्ट खोइ विदेश जानलाई बजाउने त्यो पनि पाइन्छ। भर्जिन खोइ चोखा मान्छे देखाउने, अनि त्यो यस्तै नाम गरे अर्को होला होइन, के अरे गोल्डन वाक,
गोल्डन वाक, अथवा 8848 पनि छ नि अहिले ब्रान्ड।
वाक्कै आउने गरी खानुपर्ने, वाक्कै आउने गरी खाने भयो। अनि ब्याक पिपर अनि सगरमाथाको हाइट बराबरको त्यो छ। अनि वर्षभरि पाइने 365 दिन भनेर लेखेको छ। अनि त्यस पछाडि गएर 48848 भन्ने अर्को छ, दुधिया भन्ने होला, भोड्को भन्ने होला, अनि रोयल स्ट्याग भन्ने होला, सिग्नेचर भन्ने होला यी।
त्यो महँगो मात्रै ब्रान्ड नलिनु न, तिरे मिरे चाहिँ नछुट्याउनु सानो ब्रान्ड।
अनि फेरि अनि त्यस पछाडि red label, black label, blue label, अनि इयर वाइज भएका ती सबै होलान्। यी जम्मैका हेर्नुहोस्। अनि बिडीमा राख्या सूर्य चुरोटमा, सूर्य चुरोट, गोल्ड प्याक होइन, अनि पाइलोट, क्याप्टेन, अनि अर्को के अरे त्यो शिखर आइस, शिखर मारलब्रो भन्ने बाहिरबाट नि आइपुग्छ। अनि त्यस पछाडि गएर अर्को 555 भन्ने नि काहीँ काहीँ कहिले काहीँ पाइएला, सिगार खिल्लिने पछि कर लाग्छ होइन, त्यसरी नि स्टिकर टाँसिन्छ। अनि त्यसपछि गएर अर्को तपाईँको यहाँ अब नामै कति लिने, प्लस सुर्ती होइन, खैनी, पानपराग, गुड्खा, यो भन्छ नि 50 रुपियाँ लिने, 30 रुपियाँ लिने, सबैमा 65% कर छ होइन।
सुर्तीजन्य पदार्थ।
यी जम्मै जोड्नुहोस्, अब कति हुन्छ मलाई हिसाब भोलि सधैँ हुन्छ।
तर यो चाहिँ कर्मचारीलाई मात्रै डाँड्ने खेल भयो अरे नि त। गोप्य सूचना यहाँ सुन्नुहोस् न, माथिसम्म ऊ भएर नाम लुकाइयो भन्ने कुरा आएछ, खुलेरै आएछ।
त्यो त त्यही त हो नि, मैले अहिले के को कुरा गरिरहेको छु? होइन होइन, त्यस्तो होइन। तपाईँलाई एउटा थाहा छ कि छैन? तपाईँले डक्टरहरू मान्छेहरू सबै बसिया ठाउँमा गएर सोध्नुहोस्, चुरोट खानुहोस्, चुरोट खाँदाखेरि तपाईँलाई के भन्छन् भने नि त्यहाँ नखानेहरूले चुरोट खानेलाई भन्दा छेउमा बस्नेलाई बढी असर गर्छ भन्छन्, हो? थाहा छैन तपाईँलाई?
छ।
हो, त्यही भएर यो खाने मन्त्रीले खाएको असर चाहिँ सचिवहरूलाई पर्या, कर्मचारीलाई खानेलाई भन्दा छेउमा बस्नेलाई बढी असर गर्छ नि, हो, तिनलाई चाहिँ अपराध लाग्यो, खानेलाई त खोइ लाग्यो अहिले।
कर्मचारीलाई पर्यो। भनेपछि ठुलो माछा फेरि उम्किन्छ,
हो, त्यसलाई त क्यान्सर नभइकन समाउनै सकिँदैन, बालेन जस्ता निस्किनुपर्छ क्यान्सर।
बालेन जस्ता भए निकाल्थे, पक्रिन्थे।
त्यस्तो क्यान्सर लागे पछाडि मात्रै यिनीहरू 93 दिनका दिन भ्लाट्टै ढल्छन्।
अन्तिममा छौँ, बालेन शाहलाई के मेसेज छ त तपाईँको?
बालेन शाहलाई यो उठाएका सोच अगाडि बढाउनुहोस्, गो एहेड, साथ दिनु छु। मेरो बुद्धि ढिला आयो, तिमी ढिला जन्म्यौ, चाँडो जन्म्यौ, जन्मेनौ, चाँडो जन्मेनौ, ढिलो जन्म्यौ, तिमी चाँडै जन्मनु पर्ने रहेछ, राज्यलाई त्यसको आवश्यकता रहेछ।
ढिलो जन्म्यो।
मेरो बुद्धि अलि चाँडै आउनु पर्थ्यो, आएनछ, मेरो बुद्धि ढिला आयो, तिमी चाँडो जन्मिन सकेनौ बालेन। बेला अहिलेलाई ल जेसुकै होस्, ढिलै भए पनि छोरै भएको छ, छोरो सुसंस्कारको बनोस्, यति हो। राष्ट्रको छोरो है, फेरि मेरो छोरो भने होइन नि, राष्ट्रको छोरो।
रोकिनेवाला हुनु भएन, राष्ट्रको छोरो। हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्त।